सन्दर्भ दमक नगरपालिकाको नगरसभाको हामी त्यसरी नै उहाँले भन्नुभयो जस्तै यो ज्येष्ठ 9 गते 10 गतेदेखि हामी आफ्नो कार्यकालको सुरुवात गऱ्यौँ। दमक नगरपालिकामा साँच्चै भन्ने हो भने त्यो नगरपालिका सञ्चालन विधि, गाउँपालिका नगरपालिका सञ्चालन विधि एकातिर उहाँहरूको जुन त्यो बसाइ हिँडाइ डुलाइ अनि त्यो उहाँहरूको अभिव्यक्ति गराइले नै हामी सुरुकै दिनदेखि उहाँहरू परिपक्व हुनुहुन्न। म भन्दै गएँ, म अलिकति फरक मत राख्दै सुरुकै दिनदेखि हामीले भन्दै गयौँ, छल छाम र कपट गर्ने राजनीतिक धर्म हो। धर्म हो भने त्यसलाई हो भनेर नै पास गरेर जाउँ, छल छाम र कपट गरौँ भने। यदि होइन, दमकेली जनताको लागि, दमकको नगरपालिकाको विकास र निर्माणको लागि, त्यो प्रगति र उन्नतिको लागि, त्यहाँको सम्पूर्ण विकासको लागि गरिने हो भने सहकार्य। फेरि यो सजिलो तरिकाले मैले भनिरहेको छैन। सहकार्य जम्मा चारवटा यो यति अप्ठ्यारो शब्द हो यो। त्यो शब्दमा हामी सहमत भयौँ भने सबैभन्दा घात दमक नगरपालिकाको मेयर रामकुमार थापालाई हुनुपर्थ्यो भनेर भनेकै हो म सुरुकै दिनमा। त्यो सन्दर्भ के रह्यो त भन्दाखेरि समिति निर्माण गर्ने सवालमा अनुगमन तथा सुपरिवेक्षण समितिको निर्माण गर्ने सवालमा त्यहाँ प्रस्तावै थिएन। हामीलाई दिएको विषयमा त्यो छँदै थिएन। त्यो 81 आइपुगेर डिबेट हुने भयो। हाम्रो कमरेडहरूले, नगरपालिका कार्यपालिका सदस्य कमरेडहरूले त्यहाँ कुरा उठाउनु भयो, यो विषय छैन, हामी यो बारेमा छलफल गर्दैनौँ। त्यो बारेमा छलफल अझै दोहोऱ्याएर ल्याइयो, विरोध गऱ्यौँ हामी, फेरि समर्थन भएन। फेरि त्यो तेस्रो पटक पनि त्यो प्रस्ताव आइसकेपछि मैले उठेर भन्नु पर्ने भयो, यो सहमतिको लागि ल्याइएको प्रस्ताव हो वा मेयरज्यूले आफ्नो मनोमानी ढङ्गले ल्याउनु भएको। आवश्यकता हामीले पनि महसुस गरेका छौँ। असार लाग्न लागेको छ, धेरै योजनाहरू, भौतिक पूर्वाधारहरू साँच्चै अनुगमन र सुपरिवेक्षण गरिएन भने त्यो अर्को वर्ष तानिन सक्छ। गरिसकेका कामहरू पनि अर्को आर्थिक वर्ष लाग्न सक्छ। त्यो बारेमा हामीले अघि नै दोस्रो शीर्षकमा, दोस्रो विषयमा भए गरेका कामहरू यदि अधुरा रहे र फर्सोट गर्न सकिएन भने बहुवर्षीय आयोजनामा, योजनामा, कार्यक्रममा त्यसलाई सार्ने भनेर त्यो हामीले निर्णय गरिसकेपछि फेरि सुपरिवेक्षणको बारेमा छलफलै नहुने गरी प्रस्तावै नगरिएका विषयमा त्यो गरिनु हुँदैन भन्ने खालको कुराबाट हाम्रो डिबेटको कुराहरू सुरु भयो। अनि त्यसलाई टुङ्ग्याउने सबैभन्दा राम्रो उपाय के हो? देशले अङ्गीकार गरेको लोकतान्त्रिक विधि बहुमत र अल्पमत, हात उठाउने अथवा म यो पक्षमा छु भनेर भन्ने, त्यो गरौँ न त भनेर भन्दाखेरि त्यसरी पनि नगर्ने। कसरी गरौँ त भन्दाखेरि मैले त राख्न पाउनु पर्थ्यो नि त प्रस्ताव भनेर भन्ने। तपाईँले राख्ने हो भने राख्नुहोस् नाम यहीँ नै।
अनि त्यहाँबाट सेतो छैन 500।
तपाईँले प्रस्ताव राख्ने हो भने मेयरले प्रस्ताव राख्ने अथवा मेयरले
3500 कतिवटा हुन्छ र
नियुक्ति गर्ने, मेयरले के अरे नाम प्रस्ताव गर्ने भने गर्नु पर्यो यहीँ भन्ने खालको कुराबाट डिबेट भयो।
500 टाका अनि 500 टाका, नेपालीको 500 टाका।
यो उहाँले त्यहाँ राख्न पनि सक्नु भएन। एक्कासी के गरे त भन्दाखेरि 2-3 दिनमा चाहिँ हाम्रो वीणा शाहलाई राखेर त्यो समितिमा नियुक्ति गरेर त्यो समिति चाहिँ पुलचाल गर्ने कामहरू भयो। त्यहाँबाट अविश्वास भइसकेपछि हामी पनि अलिक कडाइ ढङ्गले प्रतिकार गर्दै गयौँ र विभिन्न समितिहरू निर्माण गर्ने हो भने त्यो कमसेकम प्याकेजको रूपमा जाओस्, छलफल गरौँ, दुईतर्फ बसेर बातचित गरौँ। जम्मा 23-24वटा के अरे समितिहरू हुँदो रहेछ। त्यो समितिमा कुन कुन समितिको संयोजक कसरी कसरी राख्ने हो।
उपप्रमुखको 9वटा भन्दा धेर के अरे संयोजक हुँदो रहेछ। त्यसको बारेमा त छलफलै गर्नु परेन, किनभने ऐनले नै त्यो निर्धारण गरेको छ। मेयरको पनि 4-5वटा चाहिँ संयोजक हुँदो रहेछ। त्यसो गर्दाखेरि 14-15वटा त भइसकिहाल्यो। अनि यो 6वटा अनि अर्को 2-4वटा बाँकी रह्यो, दुईवटा जति बाँकी रहन्छ, त्यो बारेमा छलफल गरेर जाउँ भनिरहँदा पनि उहाँहरू मान्नु भएन भन्ने हो कि पार्टीको तर्फबाट हाम्रो पनि केन्द्रीय कमिटीको सदस्य कमिटीको अगुवाईमा, उनीहरूको पनि केन्द्रीय समितिकै अगुवाईमा बस्यौँ हामी।
ए नेमा फोटो मम्मीले भन्नुभयो अब मलाई त्यो दाको नाम म लेख्नु।
कार्यपालिका सदस्य 4 जना जति र नेताहरू दुई दुईजना गरी जम्मा 6-7 जनाको उपस्थितिमा सहमति प्याकेजको के अरे समिति निर्माण गर्दाखेरि प्याकेजको रूपमा चाहिँ सहमति गरेर जाने, प्याकेजको रूपमा चाहिँ लिएर आउने, त्यो नाम लिएर आउने तयार गर्नको लागि हामीलाई जिम्मा दिइयो। हामीले त्यो लिएर गयौँ। लिएर गइसकेपछि उनीहरू त सुन्नै नमान्ने, त्यो अस्पताल र प्रवक्ताको छिनोफानो नभइकन हामीलाई नदिकन नमिल्ने बाट चाहिँ हामी फिर्सिँदै आयौँ र 8 गते रातिसम्म हामीले नमिलेका कुराहरू मिलाएर चाहिँ 6वटा समितिमा 5वटाको संयोजक हामीले लियौँ। एउटा महत्त्वपूर्ण भौतिक पूर्वाधार अथवा के पूर्वाधार समितिको संयोजक भीम पौडेललाई दिएर त्यो त्यहाँसम्म आइपुग्यौँ। अब आउन सकिन्थ्यो कि सकिँदैन थियो भन्दाखेरि सहमतिको लागि, दमकको लागि, नगरपालिकाको लागि, दमकको जनताको लागि हामी सहमति गऱ्यौँ। हामी आफू पनि बस्यौँ, उहाँलाई के अरे संयोजक दिएर आयौँ त्यो बाधा फुकाउनको लागि। तर आज के भयो त भनेर भन्दाखेरि त्यो सबै कुराहरू नीति तथा कार्यक्रम तयार गर्ने हाम्रो शारदाजी, अनि यता आर्थिक विकासको लागि इन्द्रजी हो, यसो यसो र साथीहरू बसेर चाहिँ त्यो नीति तथा कार्यक्रम र बजेटहरू निर्माण गर्यौँ। हामीले नै गरेको त्यहाँ के अरे निर्माण गरेका विषयहरू भएको कारणले हामी त्यत्रो आपत्ति गरेनौँ। तरै पनि 12:30 बजे रातिसम्म बसेर त्यो नीति तथा कार्यक्रम र बजेटहरू फैसला गऱ्यौँ र एक खालको टुङ्गोमा पुर्यायौँ। हामी अहिले पनि नतमस्तक हुन्छौँ, धेरै कुराहरू त्यहाँ छुटेका छन्। अहिले पनि हामी आफ्ना कमी कमजोरी ठानेका छौँ। परिषद सदस्यहरूले त्यो कुराहरू उठाउनु उहाँहरूको अधिकारको कुरा हो। हामी कार्यपालिकाको सदस्य साथीहरूले त्यो जिकिर गरिरहँदैनौँ। तरै पनि कमा बुँदा के अरे कमाहरू त्यहाँ एउटा अक्षर तलमाथि भएको छ, त्यसलाई सच्याउँ भन्दा पनि मानिराख्नु भएको छैन। अब पत्रकार महोदयहरू के हुन्छ, उहाँ त एकदम सामुन्ने नै हुनुहुन्छ, उहाँ पनि सामुन्ने हुनुहुन्छ। 5 मिनट कुन कार्यविधिमा चाहिँ 5 मिनट छ? नगरपालिका के अरे नगर सभासदहरूले बोल्ने टाइम 5 मिनट मात्रै हुन्छ भन्ने कहाँ छ लेखेको भनेर स्वयं हामी कार्यपालिका पनि उठ्नुपर्ने हो त्यहाँ। जबकि त्यो टाइम त नीति तथा कार्यक्रम र बजेटसँग सम्बन्धित नभएको कारणले त्यो सञ्चालन विधि अनुरूप सञ्चालन विधिमा हाम्रो पनि आपत्ति रह्यो। हामी उठ्यौँ, तपाईँ बस्नुहोस् बस्नुहोस् तरिका, तपाईँ बस्नुहोस्, तपाईँ बोल्नै पाउनुहुन्न भनेर शारदा बहिनीलाई पनि भन्छ। अब मलाई पनि त्यसै भन्छ। अब म त त्यत्रो ठुलो मान्छे होइन होला, तर पनि भनिरहेका छौँ त्यहाँ सहमति गरेको, सहमति कमसेकम यो नगर सभा सञ्चालन विधि चाहिँ कसरी बन्यो त? 5 मिनट मात्रै बोल्नु पाउँछ भन्ने कहाँ लेखेको छ त्यो देखाउनुहोस् त भन्दाखेरि मेरो अधिकारको कुरा हो भनेर उहाँ त्यसरी रहनुभयो। भनिरहँदाखेरि आखिरमा मान्छेको मनन हो, कोही एउटा समानान्तर मान्छेले समानान्तर मान्छेहरूलाई मलाई त के लाग्दछ, अहिले पनि के लाग्छ भने त्यो नगरसभा स्वयं मेयर पनि नगरसभाको सदस्य हो, खालि अध्यक्ष गर्नुपर्ने भएको कारणले मात्रै अध्यक्ष हो कि नगर प्रमुख होइन। त्यस दिनको उहाँ नगर सभाको अध्यक्ष मात्रै हो, सभा सदस्य त सबै उपमेयर पनि नगरसभा सदस्य नै हो। हामी सबै नगरसभा सदस्य हो। नगर सभाको सभालाई मर्यादित ढङ्गले अभिव्यक्ति भएको भए उहाँलाई पनि मान्नुपर्ने एकदम हामीले त्यो पद त्यो विधिलाई मानेरै आयौँ। तर जुन उहाँको शैली हो, जुन उहाँको त्यो विधि हो चल्ने तरिका, त्योसँग हामी के अरे मान्ने पक्षमा छैनौँ। तिनै कुराहरू हामी राख्दै आयौँ, तिनै कुराहरू राख्दै आयौँ। 27 के अरे 10 गते पनि के अरे त्यही कुराहरू राख्यौँ। अस्ति
27 गते।
27 गते पनि हामी तिनै कुराहरू राख्यौँ। हिजो 29 गते पनि सहमतिको धेरै वातावरण तयार गर्न खोजियो। मैले 4 पटक मेयरलाई टेलिफोन गरेँ, 2 पटक इङ्गेज रह्यो, 2 पटक टेलिफोन उठाइएन। सहमति खोज्यौँ, पार्टीका नेता कमरेडहरूले प्रयत्न गर्नुभयो, पार्टीका जिल्ला कमिटीका सदस्य कमरेडहरूसँग त्यो वातावरण खोजियो, त्यहाँ पनि सम्भव भएन। कर्मचारी स्वयं हिजोको 29 गतेको मिटिङमा बैठकलाई समायोजन गर्नको लागि कर्मचारीहरूले प्रयत्न गरे, पार लागेन। उपप्रमुख आफैले भनिरहनु भएको छ, हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, कमसेकम 2 घन्टालाई स्थगन गरौँ, 1 घन्टालाई स्थगन गरौँ, उहाँहरू के भन्नुहुन्छ अनि अगाडि जाउँला भन्दा पनि उहाँ मानिराख्नु भएको छैन। मान्नुहुन्न, म चलाउँछु आफू एक्लै। कुन के अरे निर्देशिकाको आधारमा, कुन कार्यविधिको आधारमा, कुन के अरे ऐनको आधारमा, कुन नियमावलीको आधारमा नगरपालिकाको प्रमुखले मेयरले एक्लै सञ्चालन गर्छ? सायद राम थापाले होला, मेयरले त सक्दैन होला। राम थापाले चलाउन प्रयत्न गर्छन् भने त्यहाँ विविध खालका कुराहरू उठे, अपशब्द प्रयोग गरिए त्यहाँ हामीमाथि। सभासदले, एक सभासदले अर्को सभासदलाई बाहिरबाट आक्रमण गरिए, शब्दले आक्रमण गरिए। यसको जिम्मेवारी को? राम थापा हुने कि नहुने? यदि राम थापा मेयर हो भने मेयरले जवाब दिनु पर्यो। मेयर राम थापा होइन भने त्यो सभाको मेयरले के अरे अध्यक्षले दिनु पर्यो। हाम्रो माग यही हो। कुनै यहाँ दुविधाको कुराहरू छैनन्, कुनै विवादको कुराहरू छैनन्, त्यत्रो पहाडै खस्ने गरेको संशोधन छैन हाम्रो कुरामा। खालि मैले अघि नै भने शब्दहरू तलमाथि दायाँ बायाँ परेको छ, त्यो कुरालाई मात्रै सच्याउने हो, त्यो कुरालाई मात्रै सच्याएर जाउँ भन्ने हो हाम्रो सभासद ज्यूहरूले। तिनै कुराहरू उठाउनु भएको। त्यत्रो राम थापाको मेयर पद हामीलाई दिनुपर्छ भन्ने छैन त्यहाँ, त्यो गर्नु पनि हो र उलट पुलट गर्ने खालको कार्यक्रम केही छैन। यो 3 गतेसम्ममा हामी के चाहन्छौँ त भन्दाखेरि दमकको विकासकै लागि अझै पनि सहमति होस्, समन्वय होस् नै भन्ने चाहन्छौँ। त्यो बाटोमा हामी त्यो बाटो खोजिरहेका छौँ, कसरी गर्ने भन्ने बारेमा मैले अघि बोल्दा बोल्दै कर्मचारीहरूको भूमिकाको बारेमा अलिकति छुट्याएँ कुरा। कर्मचारी साथीहरूले प्रयत्न गरिरहनु भयो, 2 घन्टा स्थगन गरेर त्यहीँभित्रै पनि मिलाउन सकिन्छ भन्ने उहाँहरूबाटै आएको कुरा हो। त्योभन्दा अगाडिदेखि म आफै पनि मेयरज्यूसँग पनि र प्रशासकीय अधिकृतसँग पनि म आफू लबिङ गरिरहेको छु, के गरेर अगाडि जाने हो। कमसेकम त्यत्रो ठुलो पहाडै खस्ने खालको अनि दुर्घटना ठुलो एउटा हावा हुन्डरी आउने खालको त्यस्तो खालको छैन, कमसेकम मिलाएर जाने हो कि। अभ्यास त तपाईँ आफै पनि गर्दै हुनुहुन्छ, नगरपालिका कसरी सञ्चालन गर्ने भन्ने अभ्यास तपाईँ आफै पनि गर्दै हुनुहुन्छ, तपाईँहरू आफै पनि गर्दै हुनुहुन्छ, नगरपालिकाको तर्फबाट सिङ्गो नगर के अरे परिवारले गर्दै हुनुहुन्छ। हामी आफू पनि अभ्यास गर्न प्रयत्न गरिरहेका छौँ। खालि हाम्रो दमकलाई अर्धगतितिर लैजाने खालको पिट्टिकै विचारै होइन, त्यति हुँदाहुँदै पनि त्यसको निराकरणको बाटो हामी खोजिरहेका छौँ। एक दुईवटा प्राविधिक कुराहरू होला, मलाई लाग्छ कसैबाट कसै कहीँबाट कमी कमजोरी भएको होला अथवा त्यो हाम्रै ठाउँबाट भएको होला। एउटा विषय जस्तै यो पूर्वाधार विकास कर चाहिँ हामी लिँदैनौँ भनेर हाम्रो पहिलो कुरा थियो। त्यो चाहिँ अब मेयरको विशेष प्रस्ताव हुन्छ। यस्तो खालको कमी कमजोरी हामीभित्रबाट भएको छ। हामीले यहाँ ड्राफ्ट गर्दैछौँ, मेयरकोमा पुग्छ क्या। हो, यस्ता खालका हामीभित्रै पनि कमी कमजोरीहरू छन्। त्यो के कमी कमजोरी हो, के गर्नुपर्ने के नगर्नुपर्ने त्यस्तो खालको छ। अनि यो सायद नगरपालिका कसरी चलाउने भन्ने बारेमा पनि हो त्यस्तो खालको विचारले घर गरिरहेको छ। कसरी चलाउन दिने त, मेयरलाई कसरी चलाउन दिने, हामीलाई कसरी परिचालन गरिरहेको, त्यो विचारहरू छन् होला जस्तो मलाई लाग्छ। हामी 3 गते फेरि हाम्रा केही संशोधनका कुराहरू, हाम्रो ठुलो संशोधन होइन, राखिएका संशोधनहरूको बारेमा सम्बोधन हुनुपर्छ। त्यो पनि नितान्त मेयरले अथवा त्यो कार्यालयले, त्यो परिवारले हामीलाई सम्बोधन गर्नुपर्छ। के हो त यो सहमतिको कुरा, के हो त भनेर सम्बोधन हुनुपर्छ। सम्बोधन भएपछि हामी वार्तामा बस्छौँ। हाम्रा धेरै कुराहरू नमिलेका कुराहरू मैले अघि नै यहाँहरूलाई अवगत गराएँ। कार्यपालिकाबाटै मिलेको छैन कि धेरै कुराहरू, तरै पनि हाम्रो नगरपालिकालाई अर्धगतितिर लैजानु हाम्रो मनसाय होइन। हामी 10 गते जसरी भए पनि नगरसभा गर्छौँ, त्यो हाम्रो मार्ग घट्नु हुँदैन। जुन मार्ग प्राप्त गरिन्छ अरे 10 गते, असार 10 गते बजेट प्रस्तुत गरियो भने त्यो मार्ग जस्तैको तस्तै रहन्छ। अनि विकास निर्माण र उसको प्रगति र उन्नतिको कारणले पुरा मार्ग थपिएर अनि त्यो पुरस्कार पाउनेसम्म हुन्छ नगरपालिका भन्ने खालको उसको बुझाइ हो। त्यो अर्धगतितिर जाँदै गरेको नगरपालिकालाई हामीले रोक्यौँ। हाम्रो कुराहरू नमिल्दा नमिल्दै भए पनि